फेरि मैले बिहान बिहानै एउटा भिडियो बनाएको छु। यो भिडियोमा के कुरा राख्न खोजेको भनेर तपाईँले सोच्नु होला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारमा थुनिनु भएको छ, सजाय काटिराख्नु भएको छ। निर्दोष व्यक्ति झुटो मुद्दा झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध साधेर थुनिएको छ। यो अवस्थामा अहिले उहाँको पार्टीले फेरि पार्टी एकता गरेको रहेछ, राम्रो कुरा हो है। विवेकशील साझा पार्टीसँग एकता गरिराख्दाखेरि त्यहाँनिर उहाँहरूले पार्टी एकताको घोषणा भनेर सभा भनेर भन्नुभएको छ, ठिक छ ल। त्यो अवस्थामा त्यहाँ हेर्ने भने भित्तामा ब्यानर छ, ब्यानरमा घन्टीको लोगो मात्रै छ राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर त्यहाँनिर नेपाली भाषामा मजाले लेखेको छ है। त्यहाँ त रवि लामिछानेको फोटै छैन। अहिले गर्न खोजेको चाहिँ के हो हामीले बुझेनौँ है। अनि एउटा घरको मान्छे घरमा अहिले नहुँदाखेरि, केही समयको लागि नहुँदाखेरि अनि बाहिरको मान्छेलाई घरभित्र प्रवेश गराउँदाखेरि के घरको मालिकको फोटो नै हटाइदिनुपर्छ, गायब गरिदिनुपर्छ? पोलेर खायो के हो तिमीहरूले? डोल प्रसाद अर्यालज्यू र डाक्टर सोडी मोगलेज्यू अनि डाक्टर तोसिमा कार्कीज्यू, तपाईँहरूले कुन षड्यन्त्र गर्नुहुँदैछ? रवि लामिछाने भनेको जनताले मन पराएको व्यक्ति हो, जनताको सेवा गरेर रगत र पसिना बगाएर बनाएको पार्टी हो। तपाईँहरू त केवल नि रवि लामिछानेले हात समातेर लिएर डोर्याएर लिएर पार्टीमा राखेर तपाईँहरूलाई सांसद बनाएको व्यक्ति रवि लामिछाने हो। रवि लामिछानेको आशीर्वादद्वारा तपाईँहरू सांसद बनेको व्यक्तिहरूले अहिले तपाईँहरूले के सोचिराख्नु भएको छ? ठुक्क तिमीहरूलाई अहिले के सोचिरहेको छस् तिमीहरूले? तिमीहरूले अहिले पार्टी चलाइरहेका छौँ, रवि बिना हामी पार्टी चलाउन सक्छौँ, रविको विकल्प खोजिरहेका छौँ, हामीलाई चाहिँदैन रवि भन्ने तिमीहरूको सोच हो? हो, कुलमा ल्याऊ, बालेन ल्याऊ, हर्क ल्याऊ, पार्टीमा एकता गर जोसुकैसँग, तर मतलब भएन। तर रवि लामिछानेको पार्टी बिना, रवि बिना तिमीहरूले कल्पना गर्न सक्छौ रवि को भन्ने कुरा? रविलाई आज झुटो मुद्दा र झुटो आरोप लगाएर थुनिरहेको बेलामा तिमीहरू सबैले यस्तो षड्यन्त्र, यसको जवाब हामीलाई चाहिएको छ। डोल प्रसाद अर्याल र डाक्टर सोडी मोगलेले जवाब दिनै पर्छ, दिनै पर्छ। रविको फोटो किन हटाइयो? रविको जुत्ता राखेर, कुर्सीमा जुत्ता राखेर सभापति चलाउँछु, पार्टी चलाउँछु भनेर भन्ने तिमीहरू एउटा कुरा मिडियामा आएर एउटा बोल्ने, पार्टीभित्र अर्कै काम गर्ने तिमीहरू। प्रत्येक युवालाई म के भन्न चाहन्छु भन्दाखेरि होसियार रहनुहोस्। अब जागौँ हामी युवाहरू, जागौँ। रवि लामिछानेलाई हटाएर आज बाहिरको मान्छे घरभित्र प्रवेश गरिराख्दा, पार्टीमा प्रवेश गरिराख्दाखेरि सोच्नु पर्दैन। रवि लामिछानेको फोटो, एटलिस्ट फोटो त राखिदिनुपर्छ। रवि लामिछाने उपस्थित हुन नसक्दाखेरि त्यहाँनिर फोटो त राखिदिनुपर्छ। आज त्यो फोटो पनि हटाएको छ। यिनीहरूले यस्तो राजनीति गरिरहेका छन्। अब सोच्ने बेला आइसकेको छ दाजुभाइ दिदीबहिनीहरू, सोच्ने बेला आइसकेको छ। राम्रोसँगले यो भिडियो हेर्नु होला, सेयर लाइक गर्नु होला। तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्। यो अहिलेको एकदम ठुलो षड्यन्त्र भइरहेछ रवि लामिछानेलाई सिध्याउने। के यो रवि लामिछानेलाई सिध्याउने षड्यन्त्र हो, प्लानिङ हो? रवि लामिछानेलाई सिध्याएरै छोड्ने प्लानिङ हो? घरको मालिकको फोटो हटाएर गर्न खोजेको चाहिँ के हो? गर्न खोजेको के हो? के गर्न खोज्दैछ अहिले? अहिलेको पार्टीको उपसभापति र कार्यवाहक सभापति डोल प्रसाद अर्याल हामीले चिनेको कहिल्यै छैन लाइफमा। धेरै युवाहरूले कतिले चिनेको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि चिने हो। अनि के रविलाई नै लात हानेर रविको पार्टीबाट रविलाई नै हटाएर अनि गर्न खोजेको चाहिँ के? के अब हामीले मानिदिनु पर्ने यो कुरा? कदापि हुँदैन, कदापि मानिँदैन, कदापि मानिँदैन यो कुरा। हेक्का रहोस् उहाँहरूलाई है, हेक्का रहोस्। हामीले बारम्बार आवाज उठाइरहेका छौँ। अब धेरै युवाहरूले आवाज उठाउनु पर्ने अवस्था भइसकेको छ। रविको समर्थकहरूले, रवि लामिछाने समर्थकहरूले आवाज उठाउनु बेला भइसकेको छ। रविलाई स्वतः पार्टीबाट निकाल्ने जस्तो जस्तो देखिन्छ, रविलाई पार्टीबाट हटाउने जस्तो षड्यन्त्र देखिन्छ। अब सबैले आवाज उठाउनु पर्ने आवश्यक भइसकेको छ। उठाउनुहोस् आवाज, यो भन्न चाहन्छु। सक्दो भिडियो सेयर लाइक गरिदिनु होला।